एउटा लामो म्यासेज आएछ। उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ, पढ्छु है। उहाँले चाहिँ सपोर्ट गर्दै हौसला दिँदै म्यासेज गर्नुभएको छ। जसले जे भने पनि समाजमा जनचेतना र जागरुकता फैलाउने उद्देश्यले उठाउने आवाज सधैँ निर्धक्क, स्पष्ट र जिम्मेवार हुनुपर्दछ। सत्य र सकारात्मक परिवर्तनको बाटोमा हिँड्नेहरूलाई आलोचना र टिप्पणीहरू नयाँ कुरा होइन। काग कराउँदै जान्छ, पिना सुक्न छोड्दैन भने राम्रो काम गर्ने मानिस आफ्नो लक्ष्यबाट विचलित हुँदैन। त्यसैले हजुरको साहस, आत्मविश्वास र समाजप्रतिको जिम्मेवारीप्रति म सम्मान व्यक्त गर्दछु। हजुरले देखाउनु भएको आँट र निरन्तरता प्रशंसनीय छ। ओके, प्रशंसनीय छ। कुरा काट्नेहरूलाई आफ्नै काम गर्न दिनुहोस्, तर हजुर भने सत्यनिष्ठा र जनहितको मार्गमा दृढतापूर्वक अगाडि बढिरहनुहोस्। हजुरको कर्मशील यात्राको हार्दिक सम्मान गर्दै उज्जवल सफलताको शुभकामना व्यक्त गर्दछु भन्दै यो मोजी पठाउँदै, हात जोडेको मोजी प्लस नेपाल सरकारको झन्डा पठाउनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद मित्र। उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ, मित्र हुनुहुन्छ। यति धेरै हौसलाका शब्दहरू लेखेर हजुरले पठाउनु भएको छ। यति धेरै लेख्नको लागि त हजुरलाई समय निकाल्नु परेको होला, सोच्नु परेको होला है, के भन्ने, कसरी हौसला दिने उहाँलाई चाहिँ भनेर सोच्नु परेको होला। यो समयको लागि, जुन समय हजुरले म माथि खर्च गर्नुभएको छ, त्यसको लागि म एकदमै धेरै आभार व्यक्त गर्दछु।